50, 60 त्यस्तै हो।
यो केरा कसरी छ दर्जनको?
त्यो 50ले।
दर्जनको 50 रुपियाँ मात्रै?
कहिलेकाहीँ त काहीँ 50मा दिनुपर्छ, अनि के गर्नु त?
काहीँ 50 भनेपछि यो त दर्जनभन्दा बढी छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18वटा।
छ। हजुर।
डेढ दर्जनको पनि 50 रुपियाँमा पाइन्छ।
अनि के गर्नु त, बिकेन भने कोहेर जान्छ, त्योभन्दा बरु मान्छेले दिएपछि खान्छन्, साउ त आउँछ भनेर।
यो कुन कुन जातको केरा हो?
यो भनेको चाहिँ चिनी चम्पा हो, यो भण्डारी हो।
यो चिनी चम्पा।
त्यो होइन, यो चाहिँ चिनी, यो भण्डारी हो, त्यो चिनी चम्पा हो, यता पनि चिनी चम्पा।
भण्डारी भनेको त यो मान्छेको थर पो हो त।
अब मान्छेको खोइ अब उहिलेको बाबैहरू बुढापाकाहरूले त्यसै भन्थे।
भण्डारीले उत्पादन गरेर भएको हो कि बिउ लगाएर हो कि? कुन कुन जातको केरा बेच्नुभयो यत्रो 30-40 वर्षमा?
चिनी चम्पा, भण्डारी, जादीहरू।
जाजी केरा,
हजुर, जादी। अनि बेलामा जप्री पनि हुन्छ, धुस्रे पनि हुन्छ।
जप्री केरा पनि हुन्छ, दुस्रे पनि हुन्छ।
हजुर। अब व्यापारीमा त अब नाना थरीको आउँछ, बेच्नै पर्छ हामीलाई गरेर।
तपाईँ शिवगञ्जमा मात्रै बेच्नुहुन्छ कि अन्यत्र पनि जानुहुन्छ?
अहिले शिवगञ्जमा मात्रै हो, अब धेरै टाढो जानु सक्दिनँ।
केराको भाउ त निकै बढो भन्थे, अब तपाईँ त आफूले उत्पादन भन्दा पनि व्यापार गर्नुभयो हो, घरिघरि किन्नुहुन्छ होइन?
हजुर।
एक घरीको कति पर्छ?
एक घरको बराबर त्यस्तै जो कोला अनुसारको दाम हुन्छ। अब 1000, 1200, 1500 पनि पर्छ, 800, 700, 500 जस्तो कोला हेरेर दाम हुन्छ।
पूर्वतिर चाहिँ केरालाई कोला भन्छन्, उता बुझ्दैनन्, काठमाडौँतिर त अर्कै थोक भन्छन्।
ए
धेरै त हामी पनि सानामा हुर्किँदा कोलै भन्थ्यौँ
होइन, यहाँभन्दा त उहाँ कति कति फरक छ नि।
है, शब्दै फरक छ। तपाईँको चाहिँ नाम?
हजुर, हाम्रो नाम रेखा झा।
रेखा। शिवगञ्ज बजार पहिलेदेखि नै धेरै बढेन है, यो उस्तै उस्तै छ।
उस्तै उस्तै छ।
यो छेउमा माई खोला भएर होला। यहाँ शिवको मन्दिर थियो, अहिले त हनुमानको मन्दिर बनेछ। शिव चाहिँ यतापट्टि होइन, पुरानो शिवगञ्जतिर। त्यही त छक्क लाग्यो, यो गाउँतिर किसानहरूले त 30 रुपियाँ 40 रुपियाँ दर्जनले केरा बेच्छन् भनेर भन्ने थियो, बजारमै यो 50 रुपियाँमा पाइँदो रहेछ।
हजुर।
अझ तपाईँले त 50 रुपियाँमा डेढ दर्जन भन्नुभयो, यो त कहीँ हो, अचम्मको हो त।
काहीँ है। के गर्नु, अब के गर्नु,
व्यापारबाट जीविका चलेको छ।
त्यस्तै अब दुःखम सुखम के गर्नु, अब गरेर खानै पर्यो।
यो कुरा चाहिँ मैले यहाँ किन गरेको भने उपभोक्ताकामा अथवा ग्रामीण क्षेत्रमा मात्रै होइन, झापा जस्तो सहरी, शिवगञ्ज बजार जस्तो ठाउँमा पनि दर्जनको सहज रूपमा 40-50 रुपियाँ पाइँदो रहेछ। काठमाडौँमा कसरी यस्तो अचाक्ली भयो? म अरू दर्शकलाई पनि आग्रह गर्छु, कुशल छायाकार मित्र फिदातो चुडाल, फियुन चुडाल र संस्कार चौलाप्रति आभार व्यक्त गर्दै बिन्दा राजवंशीसँग हामी बिदा चाहन्छौँ।
हजुर।
तपाईँको असल, कुशल र सफल व्यापार रहोस्, शुभकामना। नमस्कार।